आजको भिडियोमा म तपाईहरुलाई कुन कुन आइपिओ आउँदैछन् र कसरी अप्लाई गर्ने भन्ने फुल जानकारी दिन्छु। त्यसको लागि तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
साथीहरु, मात्र 5000 को लगानी अब तपाईहरुको 50,000 हुनेछ। यो वैशाख 22 गतेभित्र 5वटा कम्पनीको आइपिओहरू सर्वसाधारणको लागि खुला हुँदैछ। यदि तपाई पनि भर्न चाहनुहुन्छ भने तपाईसँग डिम्याट अकाउन्ट छैन भने डिम्याट अकाउन्ट खोल्नुहोला। यदि छ भने अब तपाईले 5000 रुपियाँ लगेर तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। अब ढिला नगरी म यहाँहरूलाई स्क्रिन सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला एभरेस्ट कलर लिमिटेडको यसको 79,000 किताको कारोबारको लागि आइपिओ निष्कासन गर्दैछ। यसले यही वैशाख 16 गतेदेखि 22 गतेसम्म वैदेशिक रोजगारीको लागि खुलाउँदैछ। यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्दछ। यदि यसले वैदेशिक रोजगारी पछि खुलाइसकेर यसले रिजल्ट ओपनिङ गरिसकेपछि सर्वसाधारणको लागि यसले डेट फिक्स गर्नेछ। त्यही भएर 1000 रुपियाँको लागि लगानीको लागि एकदमै तयार भएर बस्नुहोला। यसको किता 79,000 किता छ। हामीले प्रति किता 100 रुपियाँको दरले भर्न सकिन्छ। यसै गरी अर्को चाहिँ एमलिङ हाइड्रो पावर लिमिटेड, यसको 17,43,000 किता सर्वसाधारणको लागि यसले खुलाउँदैछ। यसको वैशाख 16 गतेदेखि 22 गतेसम्म छ र issue manager Muktinath capital limited हो। यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ। अब यसै गरी माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको कुरा गरौँ। यसले 1,72,000 किता वैदेशिक रोजगारीको लागि खुलाउँदैछ, जसको चाहिँ 17 गतेदेखि 23 गतेसम्म बिक्री खुल्ला हुनेछ। साथसाथै यसले त्यहाँका बासिन्दाको लागि सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 र 2 को लागि 8,60,000 किता पनि यसले खुलाउँदैछ। यो भयो त्यहाँको स्थानीय बासिन्दाहरूको लागि।